आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार छ। बन्धु एस्ट्रोलोजीको च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अस्ति मैले प्रतिबद्धता जनाए अनुसार घर बनाउँदा के कसरी बनाउनु पर्छ, कुन साइतमा बनाउनु पर्छ भन्ने छिट्टै यहाँहरूको बीचमा लिएर आउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको थिएँ। सोही अनुरूप आज म घर बनाउँदा के के कुरालाई ध्यान दिनुपर्छ र कुन साइत राम्रो हुन्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुनिदिनु भएमा म आभारी हुने थिएँ। अब म जग खन्ने साइत कुन साइत राम्रो हुन्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्न गइरहेको छु। महिना फाल्गुन महिना, वैशाख महिना, अषाढ महिना, श्रावण महिना, कार्तिक महिना, मङ्सिर महिना। अनि बार चाहिँ कुन बार लिने त्यो महिनामा भन्दाखेरि सोमबार लिने, बुधबार लिने, बिहिबार लिने, शुक्रबार लिने। अनि नक्षत्र चाहिँ कुन लिने त? नक्षत्रमा रोहिणी नक्षत्र लिने, श्रवण लिने, धनिष्ठा लिने, शतभिषा लिने, पुनर्वसु लिने, पुष्य लिने, हस्त लिने, चित्रा लिने, मूल लिने, रेवती, उत्तर फाल्गुनी, मृगशिरा, अश्विनी, अनुराधा, उत्तरषाढा, यो नक्षत्र लिने। त्यस्तै लग्न, दिनको लग्न लिने, कुन लिने त भन्दाखेरि वृख लिने, मिथुन लिने, सिंह लिने, कन्या लिने, कुम्भ लिने, मीन लिने। जुन दिन घर बनाउन या जग खन्न सुरु गरिन्छ त्यस दिन घर मालिकको नक्षत्र र घर बनाउने जुन खाल्टो खन्ने या जग खन्ने दिनको नक्षत्र एकै हुनु भएन। एकै नाडी भयो भने दोष लाग्छ, फरक नाडी भए शुभ हुन्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। र अर्को कुरो के छ भनेदेखि चन्द्रमालाई सम्मुख पार्नुपर्छ र दाहिने पार्नुपर्छ भनेको छ। सम्मुखै पार्न नसक्ने भइयो भने पनि दाहिने चाहिँ बनाएको राम्रो हुन्छ। चन्द्र दाहिने हुन् भनेर हाम्रा पिता पुर्खाले आशीर्वाद पनि दिएका छन्, चन्द्रमालाई दाहिने बनाएको राम्रो हुन्छ। अब जग खन्दैदेखि घर बनाउँदा जग खन्दैखेरि घर प्रवेश गर्ने बेलामा पनि यो कुरा लागू हुन्छ। घर बनाइसकेर घर प्रवेश गर्ने बेलामा पनि म यी कुराहरू लागू हुन्छन् भनेर यहाँहरूलाई सुनाउन गइरहेको छु। यो औँसी तिथि, रिक्ता तिथि दुवै पक्षको भनेको छ, शुक्ल पक्ष कृष्ण पक्षको चतुर्थी, नवमी, चतुर्दशी यो रिक्ता तिथि हो। यस तिथिमा जग पनि खन्नु हुँदैन, गृह प्रवेश पनि गर्नु हुँदैन। दुष्ट योग भनेको छ। योगहरूको बारेमा दुष्ट योग नामै अनुसार दुष्ट हुन्छ। शनि राहुयुक्त नक्षत्र, जस्तै शनि अहिले कुन नक्षत्रमा हिँड्दैछ त्यो हिँडेको नक्षत्र लिनु भएन। त्यस्तै राहु कुन नक्षत्रमा हिँड्दैछ त्यो नक्षत्र लिनु भएन। र चर लग्न, जुन अघि मैले लग्न भनेर हजुरहरूलाई दिनको लग्न भनेको थिएँ, मेष लग्न हो, कर्क लग्न, तुला लग्न, मकर लग्न, यी चार लग्न चाहिँ चर लग्न हुन्। यो लग्नलाई बार्नुपर्ने हुन्छ। त्यस्तै बृहस्पति शुक्रको अस्त भएको बेला जग पनि खन्नु हुँदैन, गृह प्रवेश पनि गर्नु हुँदैन। क्षय मास, अधिक मास, अधिक मास चाहिँ अघि अस्ति मैले यहाँहरूलाई सुनाइ पनि सकेको छु, कतिले मेरो भिडियो पनि हेरिसक्नु भएको होला। 2 वर्ष 8 महिना 16 दिन 4 घडीमा अधिक मास आउँछ भनेर मैले भनिसकेको छु। त्यो अधिक मास बार्नुपर्छ। सिंह र मकरस्थ बृहस्पति भनेको छ। सिंह राशिमा बृहस्पति भ्रमण गरेको बेला जग पनि खन्नु हुँदैन र घर पनि प्रवेश गर्नु हुँदैन। मकरस्थ बृहस्पति भनेको मकरमा बृहस्पति बसेको बेला जग पनि खन्नु हुँदैन र घर साइत पनि गर्नु हुँदैन मकरस्थ बृहस्पतिमा। अब म कुन तिथि र कुन नक्षत्रमा गृह प्रवेश गर्ने भनेर मैले यहाँ लेखिरहेको छु होइन। गृह प्रवेश पनि एउटा महत्त्वपूर्ण कुरा हो। घर त बनाइसकियो, राम्रै साइतमा बनाइयो, अब गृह प्रवेश चाहिँ नराम्रो साइतमा प्रवेश गर्ने कुरा हुन्न, राम्रै साइत खोज्नुपर्ने हुन्छ। किनभने बल्ल बल्ल यत्रो वर्षमा घर बनाइयो, राम्रै साइत खोजेर सरौँ भन्ने त मान्छेको चाहनाहरू हुन्छ। नराम्रो साइतमा बस्दा पस्दा आफूलाई अप्ठ्यारो पर्न पनि सक्छ। राम्रै साइत जुराएर छिराउँ भन्ने कुरामा म त्यो साइत भन्दिन गइरहेको छु। अनुराधा, रेवती, रोहिणी, मृगशिरा, चित्र, उत्तर भाद्रपद, उत्तर फाल्गुनी, उत्तर साडामा गृह प्रवेश शुभ हुन्छ भनेर भनेको छ। मत मतान्तरमा यसको कुरो पनि छ। स्वाति र पुष्य पनि नक्षत्र पनि कतै विद्वानहरूले लिनुभएको छ होइन। स्वाति नक्षत्रमा पनि गृह प्रवेश गर्दा हुन्छ र पुष्य नक्षत्रमा पनि गृह प्रवेश गर्दा हुन्छ भन्ने कुरा प्रष्ट रूपमा भन्नुभएको छ। र त्यस्तै अब यो कता फर्केको घरमा कुन तिथिमा पसेको राम्रो हुन्छ भनेर पनि स्पष्ट रूपमा विद्वानहरूले लेख्नु भएको छ। जस्तै पूर्वतर्फ फर्केको घरमा पूर्णा तिथिमा प्रवेश गर्नु भनेको छ। अब पूर्णा तिथि भनेको पञ्चमी, दशमी, पूर्णिमा। अब फेरि यसमा पनि एउटा कुरो के छ भने कृष्ण पक्षको पञ्चमी शुभ, दशमी मध्यम, पूर्णिमा शुभ। त्यस्तै दक्षिण फर्केको घरमा नन्दा तिथिमा भनेको छ प्रतिपदा, अष्टमी, एकादशी। अब कृष्ण पक्षको प्रतिपदा राम्रो हुन्छ, अष्टमी मध्यम हो, अनि शुक्ल पक्षको एकादशी राम्रो हुन्छ, शुभ हुन्छ। पश्चिमतर्फ फर्केको घरमा भद्रा तिथिमा चाहिँ द्वितीया, सप्तमी, द्वादशी। द्वितीया कृष्ण पक्षको द्वितीया, सप्तमी मध्यम हुन्छ, द्वादशी शुक्ल पक्षको शुभ हुन्छ। त्यस्तै उत्तर फर्केको घरमा चाहिँ जया तिथिमा तृतीया, अष्टमी, त्रयोदशी। तृतीया कृष्ण पक्षको तृतीया, अष्टमी दुवै अष्टमी मध्यम हुन्छ, त्रयोदशी शुक्ल पक्षको यो शुभ हुन्छ। अहिले मैले जति कुराहरू यहाँहरूको बिचमा राखेँ, यो कुराहरूलाई ध्यान दिएर कसैले तपाईँलाई भनो घर बनाउने साइत यो हो भनेर सबैले सत्य सत्य भन्छन् भन्ने पनि छैन। कहिलेकाहीँ झुटो पनि मिसिएको हुनसक्छ। तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ, कसै साथीभाइलाई पनि भनिदिन सक्नुहुन्छ। मैले मानव कल्याण हेतु यो यहाँहरूको बिचमा देखाइरहेको छु। राम्रो दिनमा जग खन्यो भने राम्रो हुन्छ, राम्रो दिनमा घरमा प्रवेश गर्यो भने शुभै शुभ हुन्छ, शुभै शुभ भएको राम्रो हो भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हार्दिक नमस्ते।